नमस्कार, म सरोज तेङ्गा राई, तपाईहरुलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी अल्जेब्रा सेक्सनबाट एप्लिकेसन्स अफ साइमल्टेनियस लिनियर इक्वेसनको बारेमा अध्ययन गर्न गइरहेछौँ। आउनुहोस् कक्षा सुरु गरौँ है त। नमस्कार, स्वागत छ तपाईहरुलाई आजको कक्षामा। आजको कक्षामा चाहिँ हामी साइमल्टेनियस लिनियर इक्वेसनको अथवा त्यसको लिनियर इक्वेसन भनौँ, लिनियर इक्वेसन्सको चाहिँ वर्ड प्रब्लम्स है, त्यसको एप्लिकेसन्सहरू आज हामी हेर्न गइरहेछौँ। नर्मली अब हामीले वर्ड प्रब्लम्सहरू सल्भ गर्दा कसरी सल्भ गर्ने त, लिनियर इक्वेसन टाइपका वर्ड प्रब्लमहरू सल्भ गर्दाखेरि अब यहाँ हाम्रो मेन की पोइन्ट्सहरू मैले यहाँ के लेखिदिएको छु। तपाईँले पहिला सुरु के गर्नु पऱ्यो भने त्यो क्वेसन्सलाई केयरफुल्ली पढ्नु पऱ्यो है त। Read the questions carefully, identify the unknown quantities. अब जस्तै त्यसमा कुनै अननोन क्वान्टिटिजहरू दिएको हुन्छ, जस्तै कहिलेकाहीँ एज फाइन्ड गर भनेर दिएको हुनसक्छ, कहिलेकाहीँ चाहिँ प्राइस फाइन्ड गर अथवा स्पिड फाइन्ड गर अथवा समथिङ अननोन भेरिएबल्सहरूको फर्ममा चाहिँ एक्सप्रेस गर्ने तपाईँले दिएको हुन्छ। तपाईँले त्यसलाई चाहिँ आइडेन्टिफाई गर्नु पऱ्यो है त। अनि त्यो भेरिएबल असाइन गर्नु पऱ्यो तपाईँले, एक्स वाइ जेड एबिसी होइन, युभिडब्लुएक्स जे असाइन गर्दा पनि हुन्छ। अनि त्यसपछि तपाईँले के गर्नु पऱ्यो भन्दाखेरि त्यो भेरिएबललाई आइडेन्टिफाई गर्नु भइसकेपछि है, त्यसपछि त्यो कन्डिसन्स हेर्ने। हाम्रो थर्ड स्टेपमा हेरौँ, read the questions and identify the conditions. अब क्वेसन्सले तपाईँलाई कन्डिसन्स दिएको हुन्छ है त। त्यो कन्डिसन्सको आधारमा चाहिँ तपाईँले के गर्नुपर्छ त, त्यो कन्डिसन्सलाई तपाईँले म्याथमेटिकली लेख्नुपर्छ। यो म्याथमेटिकली लेख्नुपर्छ भन्नुको मिनिङ के हो भन्दाखेरि यहाँ इक्वेसन्स बनाउनु पऱ्यो तपाईँले है त, लिनियर इक्वेसनको फर्ममा एक्सप्रेस गर्नु पऱ्यो है। ओके, त्यहाँ हाम्रो दुईवटा इक्वेसन्स आउँछ। यदि दुईवटा भेरिएबल्स छ भने दुईवटा इक्वेसन आउँछ, एउटा भेरिएबल छ भने एउटा मात्रै इक्वेसन बन्छ है। अनि त्यसपछि हामी फोर्थ स्टेपमा के गर्छौँ भने त्यो कन्डिसन्सलाई जुन त्यो म्याथमेटिकली रिप्रेजेन्ट गर्नुभएको कन्डिसन छ त्यो कन्डिसन्सलाई चाहिँ हामीले सल्भ गर्छौँ है त। अब यसमा चाहिँ तपाईँले जुन मेथड फलो गर्दा पनि हुन्छ, सब्सटिट्युसन मेथड फलो गर्दा पनि हुन्छ, एलिमिनेसन मेथड फलो गर्दा पनि हुन्छ है त। यसमा चाहिँ कुनै एउटा पर्टिकुलर मेथड चाहिँ तपाईँले फलो गर्नुहोस् है। अब यहाँ हेरौँ हाम्रो applications to word problems based on numbers, fractions and ages भनेको छ है। अब नम्बर दियो भने तपाईँले कसरी सल्भ गर्ने त्यसलाई, जस्तै फर इक्जाम्पल मैले यहाँ एउटा इक्जाम्पल लिएको छु। एउटा क्वेसन्स छ यहाँ तपाईँको, the sum of two number is 20 भनेको छ है त। दुईवटा नम्बरको सम 20 भनेको छ। अनि the larger number is 6 more than the smaller number, find the numbers भनेको छ। एट फर्स्ट हामीले यहाँ भेरिएबल असाइन्स गर्छौँ त्यो नम्बरहरू। अब यहाँ हाम्रो भेरिएबल्स केलाई मान्ने भन्दाखेरि यहाँ टु नम्बर्स भनेको छ। सो यो कन्डिसन्समा चाहिँ हाम्रो भेरिएबल्स भनेको टु नम्बर्स हुन्छ है। हो, यो टु नम्बर्स को सम चाहिँ तपाईँको 20 भनेपछि मैले यहाँ के गरेँ त, अब यहाँ दुईवटा, एउटा लार्जर नम्बर छ, अर्को स्मलर नम्बर पनि छ। अब लार्जर नम्बरलाई चाहिँ तपाईँले यु भनेर मान्नु पऱ्यो अनि स्मलर नम्बरलाई चाहिँ तपाईँले भी भनेर मान्नु पऱ्यो है त। अब भनेपछि बाई the problem, अब हाम्रो conditions, these are the conditions. यसलाई यो कन्डिसन्स हामीले पढिसकेपछि यसलाई म्याथमेटिकली लेख्ने भनेको चाहिँ यो है। This is the mathematical language, यो म्याथमेटिकल ल्याङ्ग्वेज भयो है। अब यहाँ हेर्नु त कन्डिसन्सलाई हामीले कसरी म्याथमेटिकली लेख्ने भन्दाखेरि the sum of two numbers, दुईवटा नम्बरलाई हामीले यु र भी मानेको छौँ, त्यसको सम चाहिँ 20 भन्ने बित्तिकै सम भनेको एडिसन गर्नु पऱ्यो। यो फर्स्ट इक्वेसन हुन्छ। त्यसपछि अब सेकेन्ड इक्वेसन के छ हेर्नु त, the larger number भनेको अहिले यहाँ लार्जर नम्बर तपाईँले युलाई मान्नु भएको छ। अब यु भनेको चाहिँ तपाईँको स्मलर नम्बरको, स्मलर नम्बर चाहिँ भी छ यहाँ। स्मलर नम्बरको के छ त तपाईँको 6 भनेको बढी छ भनौँ न, 6 more than the smaller number छ है। भनेपछि यहाँ दुईवटा इक्वेसन आउँछ। अब यो दुईवटा इक्वेसनलाई हामीले सल्भ गर्छौँ है त। अब यसलाई सल्भ गर्ने तरिका हामी सब्सटिट्युसन मेथड फलो गर्छौँ यहाँ। अब फ्रम टू भनौँ न, त्यो मैले यहाँ इक्वेसन, यो चाहिँ इक्वेसन वानमा के छ त हाम्रो u plus v equals to 20 छ। यसमा मैले युको भ्यालु चाहिँ भी प्लस 6 राखेँ है त। यो हाम्रो सेकेन्ड इक्वेसन्सबाट आएको युको भ्यालुलाई चाहिँ मैले यहाँ सब्सटिट्युट गरिदिएँ। इक्वेसन वानमा सब्सटिट्युट गर्दाखेरि तपाईँको u plus v equals to 20 आउँछ। अनि यसलाई सल्भ गर्दाखेरि हाम्रो लार्जर नम्बर भने चाहिँ 13 आउँछ, स्मलर नम्बर भने चाहिँ 7 आउँछ है। अब त्यस्तै गरेर यहाँ सेकेन्ड एउटा मैले चाहिँ एक्जाम्पल लिएको छु बेस्ड अन the fractions. अब फ्र्याक्सन्सको प्रब्लम यस्तो छ, अब fractions has the value equivalent to two third भनेर चाहिँ 2/3। Okay, if 4 is added to the numerator and denominator is reduced by 2, the resulting fractions has the value 2 भनेको छ। Find the fractions. अब सुरुमा त तपाईँलाई फ्र्याक्सन्स के हो त्यो थाहा हुनु पऱ्यो। अब हाम्रो यहाँ अननोन कन्डिसन्समा तपाईँको यो क्वेसन्समा चाहिँ अननोन भेरिएबल भनेको चाहिँ तपाईँको फ्र्याक्सन्स भयो। अब फ्र्याक्सन्सलाई चाहिँ हामीले ए र बीले रिप्रेजेन्ट गरेका छौँ। यो चाहिँ तपाईँको न्युमेरेटर हुन्छ है, this is the numerator, अनि यो तलको भाग चाहिँ तपाईँको डेनोमिनेटर भयो है त। So this is the denominator है। अब हाम्रो कन्डिसन्स के छ त, त्यो कन्डिसन्सलाई हामी म्याथमेटिकली लेखौँ। बाई the problem त्यो fractions is equivalent to 2/3 भनेको 2/3 भनेको त्यो फ्र्याक्सन्स चाहिँ इक्विभ्यालेन्ट टु 2/3 भनेपछि यो हाम्रो पहिलो कन्डिसन्स भयो। यहाँबाट तपाईँको ए को भ्यालु भनेको 2b/3 निकाल्न सक्छौँ हामीले, त्यसलाई इक्वेसन 1 भनौँ। त्यस्तै गरेर हाम्रो सेकेन्ड कन्डिसन्स के छ भन्दाखेरि यहाँ हेर्नु त, if 4 is added to the numerator भनेको छ, यो न्युमेरेटरमा चाहिँ 4 जोड्ने र डेनोमिनेटरमा चाहिँ 2 घटाउने हो, रेड्युस भनेको घटाउने, 2 घटाउँदाखेरि चाहिँ रिजल्टिङ फ्र्याक्सन्स भनेको 2 हुन्छ अरे है त।
2 हुन्छ भने हाम्रो अब यो इक्वेसन्समा चाहिँ तपाईँले यो ए को भ्यालु यहाँ सब्सटिट्युट गर्दाखेरि के आउँछ त, यसलाई सेकेन्ड इक्वेसन मान्नुहोस् है। अब यसलाई सल्भ गर्दाखेरि हाम्रो युजली फ्र्याक्सन्स ए को भ्यालु 4 आउँछ अनि बीको भ्यालु चाहिँ 6 आउँछ है त। यहाँ बीको भ्यालु 6, ए को भ्यालु 4 आउँछ अनि रिजल्टिङ फ्र्याक्सन्स भनेको के हुन्छ त हाम्रो 4/6 हुन्छ है त। अब फ्र्याक्सन्सको प्रब्लमलाई पनि हामीले यसरी लिनियर इक्वेसनको फर्मबाट सल्भ गर्न सक्छौँ है। अब यहाँ हेर्नु त एउटा क्वेसन नम्बर 3 मा इन 2052 इयर्स, अब कुनै एउटा 2052 इयर्समा चाहिँ the age of the father was 3 times अथवा thrice the age of his son भनेको छ है। अब यो 52 सालमा चाहिँ बुवाको उमेर चाहिँ छोराको उमेरको 3 गुणा थियो अरे। त्यस्तै गरेर in 2080 years the age of the father will be 1 whole 2/3 times the age of his son भनेको छ। अब यहाँ के गर्नु पर्यो तपाईँले, find the present ages of them in the year 2052 years। अब अहिले यहाँ यो 2052 इयर्समा चाहिँ तपाईँले प्रेजेन्ट एजेस भनेर सपोज गर्नुपर्छ है त। अनि and their respective birth years भनेको छ है। ओके, अब यहाँ मैले लेखेको छु अननोन भेरिएबल्स तपाईँको के भयो त यहाँ एज भयो। अब त्यो एजलाई चाहिँ मैले एक्स र वाइले अथवा एभी है तपाईँले युभी जेले रिप्रेजेन्ट गर्दा नि हुन्छ। अब यो केसमा चाहिँ मैले एक्स र वाइले रिप्रेजेन्ट गरेको छु। अब यहाँ हेर्नु त, let the present ages of father and son in the year 2052 years be X and Y respectively है। यो चाहिँ फादरको प्रेजेन्ट एज, यो चाहिँ सनको प्रेजेन्ट एज है त। अब कन्डिसनले के दिएको छ त हामीलाई भन्दाखेरि अब 2052 सालमा चाहिँ in 2052 the age of father was 3 times the age of son, so this is the first condition. त्यस्तै गरेर अब 2080 भनेपछि कति वर्ष पहिले हुन्छ, सरी कति वर्ष पछि हुन्छ भन्दाखेरि 28 इयर्स हेन्स हुँदो रहेछ। भनेपछि तपाईँको 52 सालबाट 80 सालसम्म आउँदाखेरि 28 वर्षको ग्याप हुने रहेछ हो। अब त्यो 28 वर्षको ग्याप चाहिँ तपाईँको प्रपरली यहाँ हामीले एड गर्नुपर्छ है, किनकि तपाईँको 52 सालमा छोरा चाहिँ तपाईँको why years छ र बुवा चाहिँ तपाईँको एक्स इयर्स छ भनेपछि त 28 वर्षपछि त दुइटै इक्वल रेसियोजमा बढ्छ नि त एजेसहरू होइन। त्यही भएर हामीले X plus 28 Y plus 28 गरेका छौँ है। अब यो इक्वेसन्सलाई हामीले कन्डिसन्सलाई यसरी सल्भ गर्छौँ। सल्भ गरेपछि तपाईँको why equals to 14 आउँछ, एक्स इक्वल्स टु तपाईँको 42 इयर्स आउँछ। यो चाहिँ तपाईँको सन्सको प्रेजेन्ट एज भयो है, सन्स एज हामीले सल्भ गर्दाखेरि, अनि यो चाहिँ तपाईँको फादर्स एज भयो है। अब यो सल्भ गर्ने तरिका त तपाईँहरूलाई थाहा छँदैछ, मैले यहाँ सब्सटिट्युसन मेथड फलो गरेको छु। अब 2052 सालको प्रेजेन्ट एजेस भनेको चाहिँ तपाईँको के आउँछ त यहाँ 42 इयर्स यो चाहिँ फादरको, अनि 14 इयर्स यो चाहिँ सनको है। अब तिनीहरूको बर्थ इयर त हामीले रेस्पेक्टिभली झिक्न सकि नै हाल्छौँ है त। 2052बाट 42 घटाउँदाखेरि 2010 आउँछ। त्यो त 2010मा चाहिँ तपाईँको फादरको बर्थ इयर रहेछ, अनि सन्सको बर्थ इयर भनेको चाहिँ तपाईँको 2052 माइनस 14 भनेको 2038 BS है रेस्पेक्टिभली। हामीले यसरी पनि यसलाई सल्भ गर्न सक्छौँ। ओके, अब एउटा applications to the problem based on speed, time and distance एउटा यो एप्लिकेसन्स हेरौँ। अब हाम्रो की पोइन्ट्स यसमा के छ भन्दाखेरि तपाईँको यसमा मेन लाग्ने हाम्रो की पोइन्ट्स भनेको एउटा स्पिड के हो, त्यो स्पिडको तपाईँले चाहिँ फर्मुला थाहा हुनु पऱ्यो है। नर्मली हाम्रो स्पिड भनेको हामीले के बुझ्छौँ त, distance travel by time taken है त। कति डिस्टेन्स ट्राभल गरेको छ र त्यो डिस्टेन्स ट्राभल गर्न कति टाइम लागेको छ त है त। हो, अब हाम्रो स्पिड चाहिँ त्यसले डिटरमाइन गर्ने भयो है त, डी बाई टी भनेर हामीले यहाँ रिप्रेजेन्ट गर्छौँ। अब त्यस्तै गरेर if speed of a boat in still water, still water भनेको त्यो मुभमेन्ट नभएको पानीमा चाहिँ तपाईँको बोटको स्पिड चाहिँ एक्स किलोमिटर पर आवर छ, अनि speed in the water in the current, current भनेको चाहिँ त्यो मुभिङ वाटर भनौँ न, स्ट्रिममा चाहिँ तपाईँको why kilometre छ भने स्पिड अफ स्ट्रिम भनेको एक्स माइनस why हुन्छ। त्यस्तै गरेर स्पिड डाउन स्ट्रिम भनेको X plus Y kilometer per hour हुन्छ है त। त्यो एउटा की पोइन्ट्स भयो। अब एउटा इक्जाम्पल हेरौँ यहाँ है। A boat goes 12 kilometer up stream and 36 kilometer down stream भनेको छ इन 6 आवर्स। अब यहाँ स्पिड पनि दिएको छ, अनि त्यसपछि सरी डिस्टेन्स पनि दिएको छ, अनि तपाईँको टाइम पनि दिएको छ है त यो कन्डिसनमा चाहिँ। अब find the speed of the boat in still water and that of stream भनेको छ। अब यहाँ let the speed of the boat in still water be X and होइन, अनि त्यसपछि तपाईँको करेन्टमा चाहिँ वाइ है। त्यसपछि यहाँ कन्डिसन्स हाम्रो यो अप स्ट्रिमको चाहिँ X minus Y kilometer per hour अनि डाउन स्ट्रिमको चाहिँ X plus Y kilometer per hour हुन्छ। अब यो दुइटा कन्डिसन्सलाई हामीले सल्भ गर्दाखेरि चाहिँ तपाईँको नर्मली यहाँ अब हाम्रो एक्सको भ्यालु चाहिँ 4 आउँछ, वाइको भ्यालु चाहिँ 2 आउँछ है त। ल, यसरी चाहिँ हामीले यसको एप्लिकेसन गर्न सक्छौँ है। अब यहाँ केही एक्सर्साइजहरू छ, यो एक्सर्साइजहरू चाहिँ तपाईँ एज अ होमवर्क गर्नुहोस् है। तपाईँलाई आजको कक्षा कस्तो लाग्यो? तपाईँका कुनै सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्न नबिर्सिनुहोस्। हाम्रो सम्पर्क गर्ने ठेगाना चाहिँ learning@dearwork.edu.np हो। अब अर्को कक्षामा चाहिँ अर्को पाठ लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलको लागि धन्यवाद है।